कीर्तिपुरको महिला छात्रावासमा कविताले शोभा प्रधान भन्ने आछामकी केटीसित एउटै कोठामा ठाउँ पाई। शोभा शिक्षामा स्नातक गर्न लागेकी सुइँखुट्टी थिई। फुकीढल शोभा र फस्टाउँदी कविताको शारीरिक जोडी मिल्दैनथ्यो र दिउँसो पढाइको कक्षा पनि नमिल्ने हुनाले ती दुई कहिल्यै सँगै देखिँदैनथे। तर कविता यस्ती केटी थिई जसले जस्तै मान्छेलाई पनि आफ्नो आत्मीय बोली वचनले, हँसिलो अनुहारले र फराकिलो र न्यानो व्यवहारले जितिहाल्थी। शोभालाई पनि कविताले आफ्नी आत्मीय साथी बनाइछाडी। शोभा सुइँखुट्टी मात्र थिइन, निकै होची पनि थिई। अनुहार हिस्सी परेको भए पनि र पछाडिबाट हेर्दा पुष्ट र आकर्षक नितम्ब भएकीले युवती हो भन्ने चिनिए पनि ऊ चिटिक्क परेका लुगा लगाउँदैनथी। झम्ल्याङ झुम्लुङ लुगाले ऊ जिउ छोप्थी मात्र, कपाल पनि राम्ररी तह लगाएर कोर्न उसलाई झर्को लाग्थ्यो। छात्रावासका अरू केटीहरूसित एक वचन बोल्दा पनि पैसा असुल गरौँली जस्ती देखिने शोभा अनौठी ठिटी थिई। 19 हिउँद पचाइसकेकी शोभाले दरिद्रताको घिनलाग्दो अनुहारलाई राम्ररी चिनिसकेकी थिई। संसारमा स्वार्थको शासनले सास्ती दिएको उसले देखेकी थिई, भोगेकी थिई। आफूले 5 वर्ष कुल्चँदा नकुल्चँदै आमा 6-6 महिनासम्म सिट्ठी भएर सुक्दै सुक्दै मास छर्न माथितिर लागिदिँदा उसको बुबाले पल्लो डाँडाको कुन्ती गाउँकी छडुल्नी छेरेटीलाई भित्र्याएर घरको घाउमा नुन थपेको थियो। बेलामा उसले खान पाइन, मनपरेको नाना लाउन पाइन र बाबुआमाको मायाको मलम मनमा घस्न पाइन। टुरी भई शोभा र समयले उसलाई आफै हुर्कायो, बढायो र पढायो पनि। यत्रो विशाल विश्वमा उसलाई आमाले भन्दा बढी माया गर्ने, बाबुले भन्दा बढी स्नेहालु सुरक्षा दिने र ईश्वरले भन्दा बढी उज्यालो भविष्यको आशा उमार्ने एउटै व्यक्ति उसको दाजु श्यामलाल थियो। श्यामलालले नै उसलाई बाँच्ने उत्साह, हुर्कने उद्देश्य र पढ्ने प्रेरणा दिएको थियो। दाजु नभइदिएको भए उसले उहिल्यै रिडीकोटबाट तल साफे बगरमा झरेर बुढी गङ्गामा आफूलाई झ्वाम्म पारिसक्ने थिई। तर उसको दाजु भविष्यमा पत्यार राख्ने साहसी र बाठो आछामे युवक थियो। तेल घसेर, चेपाराई पारेर, गफका कर्णाली उरालेर माथला पद सम्हाल्न पुगेकाहरूका अगाडि कसरी रोइकराई बिन्तीभाउ गरी र चाकरी गरी आफूलाई र आफ्नी बहिनीलाई छात्रवृत्ति मिलाउन सकिन्छ भन्ने कुरो उसलाई आफ्नो आवश्यकताले सानैदेखि सिकाइसकेको थियो। हजुर र बक्सियोस् जस्ता चिल्ला शब्दहरूको सडकमा आकाश पातल जोड्ने कथाको गाडी चिप्ल्याउन खप्पी श्यामलाल सौतेनी आमाको मुतमा बगेका बाबुको एउटै दमडी पनि नलिई भूगोल विषयमा आचार्य हुन सकेको थियो र आफूभन्दा 6-7 वर्ष कान्छी बहिनी शोभालाई शिक्षाशास्त्रमा स्नातक गराउँदै थियो। तपाईँ त उसो भए छात्रवृत्ति पो पाउनु हुँदो रहेछ जी। बयलपाटाको विद्यालयमा पढुन्जेल उसले कहिल्यै पनि शुल्क तिर्नु परेन अनि उसलाई चाहिने किताब र कापीका लागि भनेर विद्यालयको तर्फबाट उसले वर्षको 500 रुपियाँ पनि पाउँथी। म्याट्रिक गरेपछि श्यामलालले आफ्नी बहिनी शोभालाई पनि काठमाडौँ झिकायो। 3-3 वर्षदेखि ऊ मासिक 400 रुपियाँ छात्रवृत्ति पाउँदै आएकी थिई र त्यही कीर्तिपुरको महिला छात्रावासमा जमेकी थिई। महिनाको 400ले त रानी जस्तो सोख गर्न सकिन्छ बाबै, त्यो मोरी शोभौरी भन्ने झुम्री झुत्री र झर्लाङ्ग भएर बसिरहन्छे। कन्जुसको पनि हद हुन्छ हौ। जुन दिन कामिनीले यस्तो आलोचनाको काँडाले छड्के हिर्काएकी थिई त्यस दिनदेखि शोभा कामिनीहरूलाई देख्ने बित्तिकै साउने कालो बादलको जस्तो अँध्यारो अनुहार पारेर अर्कातिर लाग्थे। तपाईँ जहिले पनि घुम्दै फिर्दै रुम्जाटार भनेजस्तो यता फर्के पनि दाजु, उता फर्के पनि दाजु, दाजु नै दाजुको रट लगाइरहनुहुन्छ। तपाईँको दाजु देउता हुनुहुन्छ कि क्या हो? शोभा आफ्नो भन्नु दाजुबाहेक कोही थिएन। उसको रट नलगाए अरू कसको लगाउने त तबै तारे। बरु शोभा बिस्तारै बिस्तारै आकाशे फूल पार्न लागिरहेकी थिई, कल्पनाको भवन ठड्याउन लागिरहेकी थिई र आकाश कुसुम फुलाउन लागिरहेकी थिई। कविता जस्ती कोमलाङ्गिनीलाई दाजुको काखमा सुम्पन पाए उसको मायाको संसारमा चन्दुवा टाँगिने थियो। हो त कविता, मेरो दाजु देउता नै हुनुहुन्छ। आफ्नो स्वभाववश शोभा भावनाको गहिरामा डुब्दा निकै चिन्तित देखिन्थी। उसले काठमाडौँ टेकेको 3 वर्ष बितिसक्दा पनि उसित एकैछिन पनि सँगै बसेर आत्मीय कुरा गरिदिने साथी उसले भेटेकी थिइन। रिडीकोटमा सौताने आमाले उसलाई जगल्ट्याउँथी मात्रै, सराप्थी मात्रै र भोकै राखेर लोग्नेका आँखा छली छली चिरिक्क चिरिक्क चिमोट्थी मात्रै। च्याट्ट मिलेको ढुङ्गाले छाएको पुर्ख्यौली घर उसको आश्रमस्थल नभएर यातना गृह झैँ भएको थियो। घरको सबै कामधन्दा हतार हतार सकेर भोकभोकै उकालो लाग्न पाएपछि बल्ल उसलाई मुक्ति मिल्ने गर्थ्यो। दुब्ली निन्याउरी र चिम्सी शोभा बयलपाटा बजारमा लर्कराउँदै विद्यालय पुग्थी र डाँडाबाट चारैतिर आँसु आँसु भरिएका आँखाले झिमझिम हेर्दै प्रार्थना गर्थी, दाजु, मेरा देउता दाजु, मलाई यस नरकबाट चाँडै मुक्ति दिनुहोस्। कहाँ हुनुहुन्छ त दाजुका देउता अचेल? खोइ म आइकन त एकपल्ट पनि तपाईँलाई भेट्न आउनुभएको त देउता देख्दिनँ त। तपाईँ रेला कुरा गर्दै हुनुहुन्छ कि क्या हो जी? आफ्नो दाजुको परिचय पाउने उत्सुकताले कवितालाई खर्लप्पै निलेको थाहा पाउँदा भित्रभित्रै मक्ख परी शोभा, तपाईँको जी पनि गजबकै छ, कति जीजी दोहोऱ्याइराख्या हँ। कुरा नबङ्ग्याउनुस् न सुश्री शोभा प्रधान, तपाईँका दाजुले खोइ त तपाईँलाई माया गरेको हो त रे त जी, खित्का छाडी कविताले। मेरो दाजु मलाई महिला छात्रावासमा भर्ना गराएको एकै महिनापछि अमेरिका गइहाल्नुभयो नि। उहाँले अहिले यहाँ कहाँ हुनुहुन्छ र? उहाँ अहिले त उहाँ परीहरूको मुलुकमा हुनुहुन्छ। सुश्री कविता श्रेष्ठ परीहरूको मुलुकमा। शोभाले आफ्नो दाजु समुद्र पारी गएको कुरा कवितालाई अगाडि आकर्षक पाराले प्रकट गरी। अमेरिकाको कुरो उब्किने बित्तिकै कविताको आङ जिरिङ्ग गर्यो। यसरी सारा शरीरमा कम्प छुटेपछि कविता जस्ती बोलक्कड र फरासिली मान्छेलाई पनि ओठ खोलेर चिरबिराउन प्रकृतिले पटक्कै दिएन। अहिले पुस्तकालय जान्छु ल, मेरो कति पढ्नु बाँकी नै छ। छि, कामिनीहरू मलाई पर्खँदा पर्खँदा रिसाइसके पनि होलान् जी। साथीहरू, यहाँहरूलाई नेपालदेखि अमेरिकासम्म डाक्टर तारनाथ शर्माको यस कृति कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है।